तर उसको चाहिँ पेटमा बच्चा रहेछ थाहा थिएन, सुतेको सुतै मात्रै गर्थ्यो दिउँसो।
जहिले
त्यसो बच्चा भएर रहेछ थाहा भएन।
मात्रै थिए,
यतिको होला, यतिको होला, ठ्याक्कै यतिको ल।
लगभग त्यतिको थिए। 11 वर्षकी अन्जु त्यति थिए।
रातिदेखि त्यो नानी रोएको, बाउ आमा फेरि दाजुहरू उता सल्लाह गर्न गएको ओरेको, त्यसले विचार गरिरहेको रहेछ, उसको गल्ती थियो र।
ए दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू। आज म तपाईँलाई झापाको खुजनबारी 1 यो टप्पु गाउँमा लगेर गएको छु कि यो अन्जुको घरमा लगेर गएको छु। 11 वर्षीय अन्जुले चाहिँ 11 वर्षको उमेरमा चाहिँ आफ्नो बाउ बराबरकै चाहिँ स्थानीय चाहिँ अपराधी छिमेकीबाट चाहिँ उनी गर्भवती बन्छे र उनले चाहिँ विराटनगरको हस्पिटलमा चाहिँ उनले 1 किलो बराबरको एउटा छोरा पनि जन्माउँछे। 11 वर्षको सानी बालिकाले चाहिँ छोरा जन्माउँछ भन्दाखेरि तपाईँलाई अचम्म लाग्न सक्छ। एकैछिन आऊ हामी पीडित परिवारको यो कुराकानी हामी झापाको यो खुजनाबारी 1 टप्पु गाउँ यो अन्जुको घरबाट राख्न चाहन्छौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। बुवा नमस्ते, तपाईँको नाम भन्नु न बुवा।
नमस्कार, मेरो सूर्य कुमार विश्वकर्मा।
यो झापाको खुजनाबारी 1 यो टप्पु गाउँ तपाईँको घरमा चाहिँ होइन, तपाईँकी छोरी 11 वर्षकी छोरीले चाहिँ 1 किलाका छोरो जन्माए भनेर चाहिँ पत्र पत्रिकामा आएको छ होइन बुवा? यो विषयमा आफ्नो कुरा राखिदिनु न। छोरीले कति बेला त्यो कुरा थाहा पायो प्रेग्नेन्ट भएको, गर्भवती भएको बुवा?
अब 5 महिना भएको रहेछ होइन, अघि उहाँ भनिहाल्नुभयो सबै कुरोहरू, त्यही नै हो।
हजुर हजुर, भनिदिनु न सुरुदेखि के के कसरी थाहा पाउनु भयो बुवाहरूले?
अनि अब कसरी भनेदेखि अब बिहान खानापिना खायौँ, बेलुका होइन सुत्यौँ।
हजुर।
अनि सुत्दाखेरि राति
ए छोरी कराई।
कराउँदाखेरि अनि खुट्टा फर्क्यो, के भयो भनेर मैले भने। अनि भन्दाखेरि खुट्टा फर्क्यो भन्यो। खुट्टा फर्क्यो भन्दाखेरि अनि अब आमा चाहिँले उठेर गयो।
हजुर।
अनि छोरीलाई यसो अब माडमुड पारिदेऊ र त्यो कसो कसो गर्दा भुँडी चाहिँ यस्तो हात चाहिँ भुँडीमा पुगेछ।
अनि त्यहाँदेखि बुवा भुँडीमा गाँठो भेटे।
पुग्दाखेरि त्यहाँ गाँठो भेटेछ। गाँठो भेटेपछि चाहिँ अब त्यो के हो कसो हो भनेर अब रातभरि त्यतिकै बस्यौँ हामी।
तपाईँहरू त्यतिकै बस्नुभयो।
अनि मासतिर पनि निकै अब चलबल भएछ क्या, थाहा पाएछ क्या र। अनि यताउता गरियो, यता भेला हुँदा उता गर्दाखेरि अनि त्यस्तो भयो। त्यसो भएपछि अनि थपक्कसँगले ऊ चाहिँ अब बिहान उठेर यता उँभो लागेको, उँभो उँभै भाग्यो।
ऊ चाहिँ भागो, राति नै भागो बुवा अपराधी चाहिँ?
भाग्यो। होइन, उज्यालो भयो लगभग 7 7:30 भइसक्यो।
तपाईँहरूले पक्रिनको लागि कोसिस गर्नु भएन अनि अपराधीलाई?
गरेको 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 सबै सबै भेला भएर कोसिस गरेको यहाँ खोलासम्म पुर्याएको।
गाउँलेहरू भेला हुनुभयो त्यति बेला? कुदाउँदाखेरि कहाँसम्म कुदाउ अपराधी चाहिँ? खोलासम्म चाहिँ पुर्याउनु भयो, त्यहाँदेखि ऊ लापत्ता भए।
अब त्यहाँबाट लापत्ता भयो। उतापट्टि पारिपट्टि अब जङ्गल गाउँ थियो, स्वाट्ट पस्यो कि कता पस्यो पस्यो।
हजुर। ए जङ्गलतिर ऊ छिरो। अनि कति वर्ष पछाडि आज सम्पर्कमा बुवा ऊ अपराधी चाहिँ?
अब त्यो चाहिँ अब कति वर्षमा आयो त्यो चाहिँ मलाई पनि थाहा भएन। यो भोटको बेलामा हो।
छोरी भोटको बेलामा आए।
हजुर, ठ्याक्कै भोटको बेलामा है।
ए तपाईँको छोरी 11 वर्षकी छोरी, हामी तपाईँको छोरीको चाहिँ साङ्केतिक नाम अन्जु भनेर भन्छौँ होइन, परिवर्तित नाम अन्जु राखेका छौँ हामीले।
हजुर हजुर,
अन्जु चाहिँ कति थिइन् लगभग? उचाइ कत्रो थियो बुवा तपाईँको छोरीको उचाइ लगभग?
उचाइ सानै थियो नि हौ,
लगभग हातले देखाइदिनु त लगभग कतिकी थिइन् अन्जु चाहिँ?
अब त यति यति होला हौ, यत्रै होला,
साह्रै साह्रै सानी, त्यति सानी मात्रै थिए।
यतिको होला हौ, यतिको होला, ठ्याक्कै यतिको ल।
लगभग त्यतिको थिए। 11 वर्षकी अन्जु त्यति थिए। दर्शकबिन अहिले हामी चाहिँ तपाईँलाई झापाको खुजनाबारी 1 यो टप्पु गाउँमा लगेर गएका छौँ है। यहाँ चाहिँ एकजना यो परिवारको चाहिँ छोरी, हामीले परिवर्तित नाम अन्जु राखेका छौँ। परिवर्तित नाम अन्जु चाहिँ 11 वर्षकी चाहिँ अन्जुलाई स्थानीय चाहिँ आफ्नो बाउ बराबरको चाहिँ अपराधीले चाहिँ उहाँलाई चाहिँ गर्भवती बनाएकी थिइन् र यो विषयमा हामी कुराकानी गर्दैछौँ र पीडितले न्याय पाउन् हामी यही भन्न चाहन्छौँ। बुवासँग हामी कुराकानी गर्न चाहन्छौँ। अपराधीले के के चाहिँ तपाईँको छोरीलाई चाहिँ बेहोर्ने भने त बुवा तपाईँहरूले कस्तो सहमति गर्नुभएको छ?
अब बेहोर्ने त के भन्थ्यो नि, अब समाज बस्यो, धेरै बुद्धिजीवीहरू बस्नुभयो होइन।
त्यति बेला के भने?
अनि एउटा कागज लेख्नुभयो, 15 कट्ठा माटो यो के अरे पालन पोषण भनेर
15 धुर, 15 धुर पालन पोषणको लागि चाहिँ
15 धुर माटो भनेर छुट्याएको रहेछ। त्यो पनि अब हरायो।
त्यो दिए कि दिएन अपराधीको परिवारले?
दिएन दिएन दिएन। पछि अब त्यति बेला भन्दाखेरि अब त्यो पाउने नै त्यही कारबाही हो, अब जेलमा छ, त्यहीमा सकियो भनेको छ।
के भन्दैछन् अहिले, के भन्दैछन् उनीहरूले? त्यति भने उनका पीडा दिने परिवारले?
हजुर,
अहिले पनि तपाईँहरूलाई त्यसै नै भन्नुहुन्छ?
अब अहिले त अब त्यो कुरोहरू राखिएन पनि, गरेको पनि छैन होइन।
त्यो कागज गरेको चाहिँ छ कि छैन बुवा अहिले तपाईँहरूसँग?
कागज थियो छन चाहिँ अब हरायो कि छ थियो।
तपाईँहरूसँगै थियो त्यो कागज? को कोसँग बसेर गर्नुभएको थियो? यहाँको बुद्धिजीवीहरू हुन्छ होइन, वडा सदस्य अध्यक्षहरू हुन्छन्, पार्टीका प्रतिनिधिहरू थिए होला त्यति बेला होइन, सबै थिए होला, सबै बसेर गर्नुभएको कागज हो होइन बुवा?
हजुर, सबै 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 बसेर गरेको।
अनि सबै बसेर गरेको कागजलाई चाहिँ उसले चाहिँ अहिले के उसको परिवारले मान्दैनौँ हामी भनिरहेछन्?
खै अब मैले त्यतापट्टि खोजिनँ पनि। अब यहाँका बुद्धिजीवीलाई सोद्धाखेरि अब त्यो न्याय भनेकै त्यो पक्रिनु हो, पक्रेपछि पहिला भाग्यो, न्याय भनेकै त्यही हो, भागेको छ भने होइन। अनि पछाडि आउँदा पनि मैले सोधेँ, अनि यस्तो भएको थियो के गर्ने भन्दाखेरि अब जेलमा बस्यो, अब कारबाही नै त्यही हो, अब सबै थोक त्यही हो भनेर भन्नुभयो त्यहाँ।
त्यति भने
त्यति भनेपछि अब मैले त्यो कुरो गरिनँ।
तपाईँहरू अहिले त्यतिकै बस्नुभएको छ। तपाईँको छोरीले चाहिँ पीडित मान्छेले, पीडित छोरीले पालन पोषणको लागि 15 धुर होइन, 15 धुर माटो पाएनन्।
15।
हामी अब जोडिन्छौँ यता, हामीले परिवर्तित नाम अन्जु राखेका छौँ, उहाँको आमासँग जोडिन्छ। आमा नमस्ते, आमाको नाम भनिदिनु न आमा।
नमस्ते, म छुनुमाया।
छुन्नु माया परिवार।
हजुर हजुर
तपाईँको घरमा 11 वर्षकी चाहिँ अन्जु होइन गर्भवती भएछिन्, स्थानीय अपराधीले गर्भवती बनाइदिएछन् होइन आमा?
हजुर हजुर।
तपाईँले कति बेला थाहा पाउनुभयो, आउनुभएको थियो घरमा त्यति बेला हुनुहुन्थ्यो तपाईँ?
होइन,
तपाईँ हुनुहुन्न थियो। तपाईँ चाहिँ
उसलाई थाहा छैन त्यो कुरो।
तपाईँ कान्छी आमा?
हजुर थाहा छैन, पछाडि धेरै
ए पछाडि आउनुभएको। ए कति वर्ष पछाडि आउनुभएको?
निकै भयो होला,
ए निकै वर्ष भयो,
निकै वर्ष पछाडि।
निकै वर्ष पछाडि। भाउजू नमस्ते, तपाईँको नाम भनिदिनु त।
नमस्ते, मेरो चित्रकला राई।
हामीले परिवर्तित नाम अन्जु राखेका छौँ होइन, यो घरको बहिनीको नाम त अर्कै छ। 11 वर्षमै चाहिँ प्रेग्नेन्ट भएछ होइन, गर्भवती बनाइदिएछ अपराधीले।
हजुर,
तपाईँले पनि के के सुन्नुभयो होला त्यति बेला, के के सुन्नुभयो दर्शकलाई भनिदिनु न,
हामीले सुनेको पनि त्यही हो, त्यही बिरामी त्यही भई बिरामी भई अनि त्यो भुँडी दुखो भयो नि त्यतिखेर।
भनिदिनु न।
अनि आमाले यस्तो खुट्टा मार्दा ओर्दा थाहा पाउनु भयो। अनि सोधी खोजी गर्दाखेरि बिहान भागो भागो अरे अरे भनेको सुनेको।
अपराधी चाहिँ भागेको।
पारी गएर एउटा त्यो तामाङ केटोलाई मेरो बुवा, उसको बुवा आमा चाहिँ सिक्किम हो, अनि मेरो बुवा बिरामी हुन्छ काँकरभिट्टासम्म पुर्याइदे भन अरे। अनि त्यो तामाङले काँकरभिट्टा पुर्याइदिएर उता उतै भागेको अरे, फेरि फर्केर आएको छैन, आएको छैन।
ए अझै आएको छैन।
अनि अब अहिले चाहिँ अब जेलमा छ अरे, हामीले देखेको छैनौँ पनि, अनि भेट्न पनि गएनौँ पनि।
ए यो अचम्मको घटना हामीले चाहिँ महसुस गरेका छौँ होइन, अचम्मको घटना घटेको छ तपाईँहरूको गाउँमा। पहिला पहिला यो घटना घट्थ्यो?
अब पर पर हुन्थ्यो अरे भनेको चाहिँ सुनेको, हाम्रो गाउँमा चाहिँ थिएन। हामी चाहिँ स्कुल जाँदिनथ्यौँ कि, अनि गाली गर्थ्यौँ स्कुल जा भनेर, तर उसलाई त्यस्तो रहेछ, अल्छी लाग्दो रहेछ, सुत्ने मात्रै, अनि स्कुल जा भनेर गाली गर्थ्यौँ, कराउँथ्यौँ पढ्दिनँ भनेर। तर उसको चाहिँ पेटमा बच्चा रहेछ थाहा थिएन, सुतेको सुतै मात्रै गर्थ्यो दिउँसो।
जहिले।
त्यसो बच्चा भएर रहेछ थाहा भएन हामीलाई, पछि मात्रै थाहा पायौँ नि। अब
अनि त्यो के अरे बच्चा त्यसरी पेटमा हुँदा चाहिँ उसलाई धेरै अल्छी लाग्ने, निन्द्रा लाग्ने।
रहेछ त
अनि त्यो अपराधीले चाहिँ उसलाई कहिले कहिले त्यो उयो यसरी त्यो आएर चाहिँ अभद्र व्यवहार गरेको तपाईँहरूले थाहा पाउनु भएन बिचमा?
थाहा भएन नि। दाजुको घर पहिले यहाँ थिएन, यहाँ मासतिर थियो।
हजुर हजुर।
त्यो मान्छे पनि उहाँ बोर्डिङको ड्राइभर थियो, बिहान ड्राइभर गाडी लिएर जान्थ्यो, भरे बेलुका आउँथ्यो। दाजुहरू पनि खोलामा काम गर्न जानुहुन्थ्यो। अब हामी पनि यता आउँदैनौँ, त्यति थाहा नै भएन नि। एकैचोटि त्यतिखेरै मलाई थाहा भएको।
अपराधीको बानी व्यवहार त्योभन्दा अगाडि कस्तो थियो?
ए त्यो मान्छे त पहिले पनि उहाँ संसारे चौकीमा लगी अरे, पुलिसले 2-3 डन्ठा हानेर मिलाएको नि।
काम बिगार्दाखेरि के काम बिगारेको थियो उसले?
पहिले पनि त्यस्तै गरेको त्यसले।
ए त्यसरी छोरी चेलीलाई, ए आफ्नै भदैनीलाई पहिला त्यसो गरेका
भदैनीलाई त्यस्तो गरेर उहाँ विशाल दाजु सुब्बा, विशाल सुब्बा आएर त्यसलाई कुटेर पक्रेर संसारे चौकीमा लगेर मिलाएको त्यसको केस पहिले पनि हो
यहाँ तल्लो
त्यो मान्छेलाई।
त्यो।
तपाईँले यो अचम्म मान्नुभयो भने यो घटना यो यस्तो हुँदाखेरि अलिकति एउटा हुन्छ नि तपाईँहरूलाई कस्तो अचम्मको एउटा फिलिङ हुन्छ, त्यो घटना घटेको समयमा कस्तो महसुस गर्नुभयो तपाईँहरूले?
अब घटना घटेको समयमा त के त्यसलाई त भेट्दा त यहीँ काट्नु पर्ने हो नि, अब भेटेन पनि कतिखेर। अब त्यो उसले अब रातिदेखि त्यो नानी रोएको, बाउ आमा फेरि दाजुहरू उता सल्लाह गर्न गएको ओरेको, त्यसले विचार गरिरहेको रहेछ, उसको गल्ती थियो र।
ए अँ,
अनि बिहान उज्यालो भएपछि अब यताउता सलङ बलङ हामीले त भरे ढिलो थाहा पायौँ, सलङ बलङ गर्न थालेपछि भागेछ नि। अब
ऊ पनि यहाँ आयो कि आएन यहाँनिर त्यो थाहा पाएपछि?
के को आउनु, त्यहाँ चिया खाँदै बसेको अरे, यताउता दाजुहरू हिँडेको, त राति रोएको, दाजुहरूको घर यहाँ माथि थियो नि त, एउटा कति फिट फरक मात्रै थियो।
अँ
अनि अब त्यो राति रोएको, अब बोलेको सोधै सोध नानीलाई सोधेको थाहा पाइरहेको थियो होला, उसलाई निन्द्रा लागेको थिएन होला राति। बिहान उज्यालो भएपछि भागेछ नि, भागेछ नि।
उजालो भएपछि चाहिँ ऊ भाग्यो।
हामी त भरै मात्रै चाल भएको, चालै पाएको थिएनौँ।
हामीले यो घटना सुन्दा हामीलाई पनि एकदमै होइन अनौठो लाग्यो र अचम्म लागेर यहाँ आएका छौँ तपाईँहरूको गाउँमा होइन। यस्तो घटना नहोस् भन्नको लागि महिला अधिकार कर्मीको नाताले, तपाईँले महिला भएको नाताले महिलाहरूको अधिकारको लागि आफ्नो कुरा राखिदिनु न।
अब महिलाहरूको अधिकारको लागि भन्दा त यो धेरै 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 ठाउँ यस्तो सुनिँदै आएको होइन, अब गर्दै यस्तै हाम्रै ठाउँमा आइपुग्यो पर परको कुरो।
हजुर।
अब यस्तो फटाहरूलाई चाहिँ नि अब हाम्रो देशमा चाहिँ त्यस्तो कानुन छैन, फाँसीकै सजाय हुनुपर्ने हो मेरो भनाइमा चाहिँ।
अनि तपाईँले क्षतिपूर्ति बापतको अब छोरीलाई चाहिँ पालन पोषण र क्षतिपूर्ति बापतको हामीलाई चाहियो भनेर अहिले तपाईँहरूले यहाँ केही गर्नुभएको छैन बुवा?
पिलमतिर
स्थानीय सरकारहरूलाई जानकारी गराउनु भएको छ? निवेदन लेख्नु भएको छैन?
छैन।
स्थानीय सरकारहरू के भन्नुहुन्छ यो विषयमा?
अब त्यस्तो केही गरिएन, गरेको पनि छैन, अनि के भन्नु र अब।
अन्त्यमा भनिदिनुहोस्, तपाईँको छोरीको न्यायको लागि आफ्नो कुरा राखिदिनु त बुवा। यस्ता अपराधीलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो अपराधलाई त म बहिनीलाई भने चाहिँ साँच्चै भन्नु भने फाँसीको सजाय हुनुपर्ने नि, अब हाम्रो नेपालमा त छैन।
दिदी नमस्ते, तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
नमस्ते, मेरो सुनिता गरे मेरो।
तपाईँहरूको गाउँमा यस्तो घटना भएछ, यो विषयमा आफ्नो कुरा राखिदिनुहोस् त।
अब खै के भन्नु हाम्रो।
नयाँसिकन भनिदिनु ल, हुन्छ?
हाँस्नलाई बोलाएको तिमीलाई, त्यहाँ भन्नलाई बोलाएको।
नयाँसिकन है, भन्नु त ल त। यो घरकी बहिनी जो 11 वर्षमा चाहिँ ऊ गर्भवती भइन् होइन, अनि 1 किलोको बच्चा पनि जन्मिएछ कोशी हस्पिटलमा लगेपछि होइन, ती बहिनीले अहिले न्याय पाएकी छन् कि छैनन् तपाईँको विचारमा?
मेरो विचारमा न्याय पाएको छैन त्यो बहिनीले होइन।
हजुर,
जहाँसम्म कागज गरेको थियो त्यो चाहिँ उसले पाउनुपर्ने हक अधिकार थियो, त्यो दिलेको छैन, पाएकै छैन। त्यो चाहिँ तपाईँहरूले
भनेपछि 15 धुर जग्गा चाहिँ उसले पाएको छैन, उसको पालन पोषणको लागि पाएको छैन यो।
पाउनु पर्यो नि त। ऊ त अब एक्लै छ होइन, बुवाको पनि उहाँ बुवाको आफ्नो छोरी होइन, बुहारीले पनि अर्काको छोरी ल्याएको होइन, ऊ त दुवैतर्फबाट अनाथ छ होइन।
हजुर हजुर, ए ए हजुर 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 हजुर,
अनि उसलाई केही सहयोग हुन्थ्यो, त्यो पाएको भए त्यो चाहिँ तपाईँहरूले दिलाइदिनु पर्ने हो।
ठिक छ, हामी पनि यो विषयमा सम्बन्धित निकायमा कुरा गर्छौँ है। के भन्नुहुन्छ अन्तिममा अन्जुको न्यायको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, त्यो अब भइ त सक्यो घटना त होइन, अब केही गर्न सकिँदैन त्यसलाई।
यस्तो घटना नहोस् भन्नको लागि।
उसको राम्रो भविष्यको लागि होइन त्यही दिलाइदिनु पर्यो राम्रो।
हजुर।
अब शिक्षा त छैन उसँग अहिलेसम्म, राम्ररी बस्न सक्ने वातावरण मिलाइदिनु।